ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हरिबाेधिनी एकादशी व्रत पूजा विधि, व्रत कथा एवं तुलसी विवाह विधि विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल कार्तिक महिनाको 15 गते शनिबार, तदनुसार ईसवीय संवत 2025 नोभेम्बर महिनाको 1 तारिकका दिनमा कार्तिक शुक्ल पक्षको एकादशी तिथि रहेको छ, जसलाई हामी हरिबाेधिनी एकादशी व्रत भनेर भन्दछौँ। र यसै दिनमा हामीले व्रत बसेर भक्तिभावपूर्वक लक्ष्मीनारायण भगवानको पूजाका साथसाथै हामीले हरि भगवान शयन गर्दाका बखतमा घरकै तुलसीका मठमा हामीले जुन सारेकी तुलसी रहेकी छन् ती तुलसीको जुन हुर्काएर ठुली छोरी जस्तै बढाएका छौँ ती तुलसीको नारायण भगवानका साथमा विवाह गराइदिन गइराखेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन आजको विशेष यस श्रृङ्खलातर्फ प्रवेश गरौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले तयारी कसरी गर्नुपर्दछ त त्यो तयारीतर्फ प्रवेश गरौँ। दर्शक महानुभावहरू, कसै कसैले एकादशीको दिनमा नगरेर बाँकी रहेका पूर्णिमाका दिनसम्ममा तुलसीको विवाह गर्ने, चतुर्मास व्रतको समापन गर्ने पनि गर्नुहुन्छ। हजुरहरूले पनि यदि तुलसीको विवाह र नारायणको विवाह, तुलसी र नारायणको विवाह अर्को दिनमा गर्दै हुनुहुन्छ भने यही विधिले गर्न सक्नुहुन्छ। आजको यस श्रृङ्खलामा एकादशीको पूजा विधि सँगसँगै तुलसी र नारायणको विवाह विधिलाई पनि हामी प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, हामीले तयार गर्नुपर्ने सामग्रीहरूमा विशेष गरेर दैनिक रूपमा जुन पूजा गर्दाखेरि हामीलाई सामग्रीहरू आवश्यक पर्दछन् ती सामग्रीहरू अवश्यमेव आज पनि चाहिने कुरा भयो। एकादशी विशेष पूजा गर्दै गर्दा हजुरहरूलाई विशेष गरेर दुध, दही, घिउ, मह र खुदो छुट्टै आवश्यकता पर्दछ। पूजाका थालीमा विभिन्न प्रकारका चन्दनहरू, जौ, तिलहरू इत्यादि सामग्रीहरू हजुरले तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर आज नारायण भगवानलाई लगाइदिनका लागि पहेँलो वस्त्र, तुलसीलाई लगाइदिनका लागि रातो वस्त्र हजुरले तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विशेष गरेर हजुरको ठाउँमा भएको प्रचलन अनुसार विशेष गरेर तुलसीका आडमा लक्ष्मी जुन नारायण भगवान हुनुहुन्छ, नारायण भगवानका प्रतीकका रूपमा राख्नका लागि हजुरले शालिग्राम त ल्याउनुहुन्छ अथवा मूर्ति राख्नुहुन्छ, तस्बिर राख्नुहुन्छ। त्यसका साथसाथै एउटा लिङ्गो पनि आजको दिनमा राख्नु उपयुक्त हुन्छ। सालको लिङ्ग होस् अथवा हजुरका ठाउँमा उपयुक्त हुने जो लिङ्गा रहेका छन् ती लिङ्गा राखेर तिनैमा हजुरले भगवान श्री नारायणको प्रतीक मानेर पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर आजको दिनमा तुलसीलाई रङ्गाउनु पर्ने हुन्छ, सजाउनु पर्ने हुन्छ। त्यसका लागि सजावटका सामग्रीहरू हजुरहरूले तयार गर्नुहुन्छ। त्यस्तै गरेर तुलसीको मठमाथि तुलसीलाई छाताले ओढाएको कल्पना गर्दै हजुरले मानौ विशेष गरेर एउटा छाता जस्तो बनाउन सक्नुहुन्छ। बाँसका किलाहरू ठोकेर माथि पनि मेवा इत्यादि राखेर बाँसकै दाउराहरू राखेर हजुरले तुलसी महारानीलाई प्रसन्न बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर तुलसीलाई लगाइदिनका लागि, नारायणलाई लगाइदिनका लागि मालाहरूको तयारी गर्न सक्नुहुन्छ। फुलका मालाहरू हजुरले तयार गर्न सक्नुहुन्छ। कतै कतै प्रचलन अनुसार फुलको मालाको फेदमा फल राखेर पनि हामीले अर्पण गर्ने गर्दछौँ। दर्शक महानुभावहरू, त्यस्तै गरेर पूजामा चाहिने अन्य सामग्रीहरूमा सौभाग्यका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ, सिन्दुरहरूको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले दियो, कलश र गणेशको अर्चना गर्नुपर्ने भएका कारणले गर्दा दियोको तयारी गर्न सक्नुहुन्छ। दियो बाल्नका लागि सकेसम्म आजको पूजा तुलसीका मठमा हुन्छ, त्यसै कारणले गर्दा त्यस्तै गरेर कलशको तयारी गर्न सक्नुहुन्छ। कलश हजुरले दुईटा स्थापना गर्न पनि सक्नुहुन्छ, एउटा स्थापना गर्न पनि सक्नुहुन्छ। तुलसीका फेदमा कलशमाथि हजुरले नारायण भगवानलाई राख्न पनि सक्नुहुन्छ अथवा यत्तिकै सुन्दर आसन बिछ्याएर त्यहाँमाथि तुलसीका दलहरू, तिलहरू ओछ्याएर त्यहाँमाथि भगवानको प्रत्येक भगवानका जुन शिलाहरू हुनुहुन्छ, जो हुनुहुन्छ उहाँलाई राख्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी तयारी गर्दै जानुहुन्छ। विभिन्न प्रकारका फलफुलहरू, विभिन्न प्रकारका नैवेद्यहरू, दक्षिणाहरू, धूप बत्तीहरू हजुरले सम्पूर्ण सामग्रीहरू तयार गर्नुभएको हुन्छ। बेलपत्रहरू हुन सक्छन्, दुबोहरू हुन सक्छन् इत्यादि सामग्रीहरू जे जति पनि हजुरले तयार गर्न सक्नुभएको छ ती सबै सामग्री तयार गरेर हजुर पूजामा बस्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन यस दिनमा गर्नुपर्ने, पालना गर्नुपर्ने नियमतर्फ प्रवेश गर्न गइराखेका छौँ। अरू समयमा हजुरले सकेर नसकेर व्रत बसे पनि नबसे पनि यो अत्यन्तै महत्त्वपूर्ण एकादशी भएको कारणले गर्दा सबैले यो एकादशीका दिनमा उपवास बस्नुपर्ने हुन्छ। विशेष गरेर साना बालबालिका र रोगी वृद्धहरूलाई छोडेर अन्यले यो दिनमा अवश्य पनि उपवास गर्नुपर्दछ। त्यस्तै गरेर हजुरको ठाउँको प्रचलन अनुसार मध्याह्नको समयमा अथवा साँझको समयमा हजुरले जुन तुलसी रहेकी छन् तुलसीको नारायणका साथमा विवाह गराइदिन सक्नुहुन्छ। बिहानको समयमा हजुर ब्रह्म मुहुर्तमा यानि कि सूर्योदय हुनुभन्दा पहिले नै उठेर स्नान गरेर पवित्र भएर शुद्ध वस्त्र धारण गरेर दैनिक रूपमा गर्ने जप पूजाका कर्महरू गरेर त्यसपछि हरिबोधिनी एकादशी विशेष पूजा विधिका लागि तयार हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि रात्रिको समयमा अथवा साँझको समयमा पनि हजुरले पूजा गरेर त्यसपछि हजुरले यदि विशेष गरेर चतुर्मासको व्रत लिनुभएको थियो र आजैका दिनमा त्यो व्रतलाई समापन गर्ने खोज्नु भएको छ भने त्यसका लागि दानका सामग्रीहरू पनि तयारी गर्न सक्नुहुन्छ। यी सम्पूर्ण सामग्रीहरू तयार गरिसकेपछि हजुर आजको पूजाका लागि तयार हुनुहुन्छ। दर्शक महानुभावहरू, यो पूजा विधि यदि हजुरलाई सम्भव हुन्छ भने त गुरुजनहरूलाई घरमै ल्याएर अझ विधिपूर्वक अग्नि स्थापना गरेर हवन सहित गर्न सकेको राम्रो हो, नत्र नसकेको खण्डमा पनि हजुरले नै थोरै कतै मक्कलहरूमा आगो बालेर अग्नि बालेर हजुरले थोरै हवन गरिदिन पनि सक्नुहुन्छ। मन्त्रहरू मैले बताइदिनेछु। दर्शक महानुभावहरू, आउनुहोस् अब हामी यसको पूजा विधितर्फ नै प्रवेश गरौँ। दर्शक महानुभावहरू, बिहान र साँझ दुई पटक नै यो विधिले पूजा गर्न पनि सक्नुहुन्छ, तर विवाह गराउँदै हुनुहुन्छ भने एक पटक मात्रै गराउनु पर्ने हुन्छ। नारायण भगवानको पूजा गर्दै गर्दा दुई पटक पनि हजुरले गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब तयारीतर्फ लागौँ। पूर्वतर्फ दायाँतर्फ दियो, त्यस्तै गरेर दियोभन्दा थोरै देब्रेतर्फ गणेशजी, त्यहाँभन्दा अझै देब्रेतर्फ कलशको स्थापना गर्नुपर्ने हुन्छ पूर्वतर्फ। त्यसपछि अब हजुरले तुलसीका आडमा पूजा गर्दै हुनुहुन्छ भने तुलसीकै समीपमा पूर्वतर्फ दियो, कलश र गणेशको स्थापना गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तुलसी पनि स्थापित भएकी छन्, तुलसीको पनि आज पूजा गर्नुपर्ने हुन्छ। जस्तै त्यस्तै गरेर त्यही समीपमा नारायण भगवानका लागि भुइँमा रङ्गावली राख्न मिल्छ भने रङ्गावली राखेर अथवा तुलसीकै फेदैमा नारायण भगवानका शालिग्रामलाई राख्न पनि सक्नुहुन्छ, अथवा थोरै पूर्वतर्फ हजुरले जुन लिङ्गा ल्याएर राख्नु भएको छ तिनै लिङ्गा राखेर तिनैका फेदमा हजुरले कलश राखेर कलशमाथि थाली राखेर थालीमाथि नारायण भगवानलाई राख्न पनि सक्नुहुन्छ, अथवा भूमिमै सुन्दर आसन राखेर आसनमाथि नारायण भगवानलाई विराजमान गराउन पनि सक्नुहुन्छ। कसरी सम्भव हुन्छ आफूलाई सहज हुने विधिले तयारी गर्नुहोला। त्यसपछि हजुर पूर्वतर्फ अथवा उत्तरतर्फ फर्किएर पूजा प्रारम्भ गर्नुहोला। पूजा गर्दै गर्दा ध्यान दिनुहोला, हजुरको दियो अगाडि तयार भएको छ। कलशको पनि हजुरले धान चामलका टपरी होउन् अथवा चामलमाथि राखेर स्थापित गर्नुभएको छ, सजाउनु भएको छ। गणेशजीको प्रतिमाका रूपमा गणेशजीको मूर्ति, तस्बिर अथवा सुपारी जे नै भए पनि हजुरले तयार गर्नुभएको छ। नारायण भगवानको प्रतिमा पनि तयार गर्नुभएको छ। तुलसी रानीलाई पनि सजाएर राख्नुभएको छ। तुलसीको जुन मठ रहेका छन् त्यो मठलाई पनि सजाउनु भएको छ। आफू आसनमा बसेर परिवारले सहित भएर पूजाका लागि तयार हुनुभएको छ। दर्शक महानुभावहरू, यो अवस्थामा अब हामी हरिबोधिनी एकादशी विशेष नारायण भगवानको पूजा साथसाथै तुलसी महारानीको नारायणका साथमा विवाह पनि हामी अगाडि बढाउन गइराखेका छौँ। अन्य दिनमा भने जस्तै पूजा गर्दै गर्दा कर्मपात्रको पनि आवश्यकता पर्दछ। एउटा कचौरामा कुश, जौतिल, फूल, चन्दन इत्यादि राख्न सम्भव हुन्छ भने त्यो जल बनाउनुहोला। अर्को अर्घ्य पात्र बनाउनुहोला। अर्घ्य भनेको दही, दुध, त्यस्तै गरेर दुबो, फल, चन्दन इत्यादि राखेर अर्घ्य दिने जलको पनि अथवा अर्घ्यको पनि तयारी गर्नुहोला। त्यसपछि हजुर पूजा अगाडि बढाउनुहोला। दर्शक महानुभावहरू, सबैभन्दा पहिले अब दियो बालेर पूजा प्रारम्भ गर्नुपर्ने हुन्छ। साँझको समयमा अथवा मध्याह्नको समयमा जति बेला गर्दै हुनुहुन्छ भने पनि सबैभन्दा पहिले दियो बाल्न सक्नुहुन्छ। दियो बालेर हातमा फूल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यसरी हजुरले फूल दियोमा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कर्मपात्रको जल लिएर संकल्प लिन सक्नुहुन्छ। त्यो जल हातमा लिएर आज फलानु गोत्र भएको म फलानु व्यक्तिले आफ्नो गोत्र र नाम सम्झेर सम्पूर्ण परिवारका सदस्यहरूलाई सम्झेर विशेष गरेर कार्तिक मासको शुक्ल पक्षको एकादशी तिथि जुन हरिबोधनी एकादशी रहेको छ, यो दिनमा एकादशी विशेष भगवानको अर्चना गर्न गइराखेको छु। बिहानमा पूजा गर्दै हुनुहुन्छ भने व्रत बस्न गइराखेको छु।
त्यस्तै गरेर विधिपूर्वक भगवानलाई स्नान गराउन गइराखेको छु र आफैले घरमा हुर्काएकी जो तुलसी रहेकी छन् ती तुलसी नारायण भगवानलाई कन्यादान गरेर अथवा तुलसी दान गरेर दिन गइराखेको छु। भगवानको कृपाले, तुलसीको कृपाले हाम्रो पुण्य बढ्दै जाओस्, हाम्रा पापहरू भए नाश होउन् भनेर हजुरले भन्न सक्नुहुन्छ र जल भूमिमा छोड्न सक्नुहुन्छ। त्यसपछि पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरले दियोको पूजा गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। सबै कुराहरू अर्पण गरिसकेपछि फुल, फल र दक्षिणा पनि अर्पण गरेर दियोलाई नमस्कार गर्न सक्नुहुन्छ। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै हरेक सामग्रीले पूजा अर्चना गर्न सक्नुहुन्छ, आफ्नो कर्मको साक्षी बनाउन सक्नुहुन्छ। त्यसपछि कलशमा पूजा गर्नुपर्ने हुन्छ। कलशको शिरदेखि पाउसम्म सम्पूर्ण तीर्थ, वरुण देवता, नदी, समुद्रहरूलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी मन्त्र उच्चारणपूर्वक हजुरले कलशको शिरदेखि पाउसम्म पूजा गरेर फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै सिन्दुर, दुबो, फुल, लड्डु इत्यादि छन् भने पनि अर्पण गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे गणेश भगवान, आजको यो एकादशीमा, आजको यो भगवानको पूजा अर्चनामा, तुलसीको विवाहमा कुनै विघ्न नआओस् भनेर गणेशजीलाई फुलफल दक्षिणा अर्पण गरेर प्रणाम गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको जुन विशेष पूजा विधि रहेको हुन्छ एकादशी विशेष, त्यसको प्रारम्भ हुन्छ। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हजुरले धूपबत्ती गरेर तुलसी र नारायण भगवान बाहेक अन्य कुनै देवी देवताको पूजा छुटेको छ भने उहाँहरूलाई सम्झेर पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। त्यसपछि सानो धूपबत्ती गरेर अनि हजुरले एकादशी विशेष पूजा तुलसी र नारायणको विवाहलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, म यहाँ यस्तो यस्तो गर्नुहोस् भनेर भन्दै जानेछु। हजुरले त्यो बेलामा दुईतर्फ नै पूजा गर्नुपर्ने हुन्छ। सम्भव हुन्छ भने दुई पटक पूजा गर्दा पनि राम्रो, तर हजुरले एक पटक त्यही बेलामा नारायणका प्रतीक स्वरूप हजुरले राखेका शालिग्राम हुनुहोला, तस्बिर हुनुहोला, लिङ्गा हुनुहोला, सबैलाई पूजा गर्ने। त्यसै गरेर तुलसी देव्यै नमः भन्दै गर्दा तुलसीलाई पूजा गर्ने, लक्ष्मीलाई सम्झेर पनि पूजा गर्ने, तुलसीको मठलाई पनि पूजा गर्ने इत्यादि कर्महरू गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले यदि हजुरले नारायणको प्रतीकका रूपमा जे पनि ल्याउनु भएको छ वा नयाँ हुनुहुन्छ र अहिलेसम्म पूजा भएको छैन र शालिग्राम हुनुहुन्न भने प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। भगवानको प्राण यहाँ आएर बसोस् भनेर कर्मपात्रको जल फुलले त्यहाँ स्पर्श गर्न सक्नुहुन्छ। त्यसपछि पूजा अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरले ध्यान गर्नुपर्ने हुन्छ। जुन साक्षात् शक्ति स्वरूपमा तुलसी रहेकी छन्, त्यस्तै गरेर साक्षात् परब्रह्म स्वरूप नारायण भगवान हुनुहुन्छ। उहाँ दुवैलाई सम्झिएर हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं भनेर हजुरले विष्णु भगवानको ध्यान गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले विशेष गरेर तुलसी देवीलाई सम्झेर पनि नमस्कार गर्न सक्नुहुन्छ। विशेष गरेर एउटा विशेष मन्त्र रहेको, सौभाग्यं सन्ततिं देहि धनधान्यं च मे सदा आरोग्यं शोकशमनं कुरु मे माधव प्रिये। ओम श्री तुलसी देव्यै नमः भन्दै पनि हजुरले ध्यान गर्न सक्नुहुन्छ। यसपछि आह्वान गर्न सक्नुहुन्छ। तुलसीलाई र नारायण भगवानलाई त्यहाँ बोलाउन सक्नुहुन्छ। फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ, जलहरू अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भनेर दुईटैलाई पूजा गरिदिन सक्नुहुन्छ। त्यसपछि आसन बस्नका लागि आसन भनेर कुश फूल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। त्यसपछि पाउ धोएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। तुलसीको वृक्षभरि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। विशेष गरेर विवाहमा आउनुभएका नारायणलाई सम्झेर पनि हजुरले विष्णु भगवानका समीपमा अर्घ्य चढाइदिन सक्नुहुन्छ। त्यस्तै गरेर जल चढाइदिन सक्नुहुन्छ। अनि त्यसपछि मधुपर्क भनिन्छ, दही मह र घिउ मिसाएर पनि हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। यसरी पूजा गर्दै गर्दा हजुरले बेहुला बेहुलीका रूपमा जुन विवाह हुन लागिराखेका नारायण र तुलसी छन् त्यस्तो स्वरूप सम्झेर पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले यदि आज तुलसीको विवाह गर्दै हुनुहुन्न भने यो समयमा यही विधिले लक्ष्मी नारायण भगवानको पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि मधुपर्क फेरि दुवैलाई अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम निवेदयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। पञ्चामृतको धारा लगाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि दुधले स्नान गराइदिन सक्नुहुन्छ। पयः स्नानम समर्पयामि ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृतस्नानम समर्पयामि ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। घिउले स्नान नगराइदिएको खण्डमा घिउले पनि यसरी नै स्नान गराइदिन सक्नुहुन्छ। यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदो नभए सक्खर, नभए शुद्ध मिश्री, त्यो पनि नभए शुद्ध चिनीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ अनि चन्दन र जल मिसाएर दुवैलाई नुहाइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि हजुरले चन्दनले पूजा गर्न सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूले यदि भगवानको चरणोदक लिने गर्नुभएको थियो भने अगाडिको स्नानको समयमा जति बेला शुद्ध जल र पञ्चामृतले स्नान गराइएको हुन्छ त्यो बेला हजुरले छुट्टै भगवानलाई स्नान गराउनु पर्ने हुन्छ चरणोदकका लागि। त्यो मैले पहिला बताउन भुलचुक भएको रहेछ, हजुरले त्यसलाई अवश्य पनि बुझ्नुहुनेछ। दर्शक महानुभावहरू, यसपछि अर्घ्य प्रदान गर्नुहुनेछ। अर्घ्यम निवेदयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। पुनराचमनीयम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि वस्त्र अर्पण गरिदिन सक्नुहुन्छ। आजको एकादशीमा वस्त्र अर्पण गर्नु उपयुक्त हुन्छ। पहेँलो वस्त्र अथवा सेतो वस्त्र हजुरले नारायण भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। तुलसीका लागि भनेर हजुरले विशेष गरेर रातो वस्त्र, चुनरी इत्यादि चढाइदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि अथवा वस्त्राणि समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। लक्ष्मीलाई पनि सम्झन सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि एउटा जनै नारायण भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। भूषण गर गहनाहरू भनेर केही अर्पण गरिदिन सक्नुहुन्छ। भूषणम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। यवाक्षतान तिलाक्षतान समर्पयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि फुलका मालाहरू छन् भने लगाइदिन सक्नुहुन्छ। लिङ्गमा पहिल्यै लगाइसक्नु भएको छ भने पूजा गरिदिन सक्नुहुन्छ। तुलसीलाई पनि लगाइदिनु भएको छ भने त्यो फुलको मालामा पूजा गर्न सक्नुहुन्छ, नत्र राखिराख्नु भएको छ भने यो समयमा लगाइदिन सक्नुहुन्छ। ओम सेवन्तिका बकुल चम्पकपाटलाब्जै पुन्नागजाति करवीररसाल पुष्पैः बिल्वप्रवाल तुलसी दलमालतीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। माला नभएको खण्डमा धेरै फुलहरू चढाइदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालां च समर्पयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। बेलका पत्रहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्राणि समर्पयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। दुबोका कुराहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि नारायण भगवानलाई थोरै तुलसीका दल छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि, तुलसी दलानि समर्पयामि, ओम श्री नारायणाय नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरहरूले नारायण भगवानका विभिन्न मन्त्रहरू सम्झिँदै नारायणको शिरदेखि पाउसम्म तुलसीलाई पनि ओम श्री तुलसी देव्यै नमः, लक्ष्मी देव्यै नमः, अन्य देवीहरूका स्वरूप सम्झिँदै हजुरले दुवैलाई पूजा गर्नुपर्ने हुन्छ। शिरदेखि पाउसम्म म यहाँ केही मन्त्र उच्चारण गर्न गइराखेको छु। ओम कालाय नमः, ओम विष्णवे नमः। आफूसँग जे छ सबै सामग्रीले पूजा गर्नुहोला। ओम बह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः। यसरी हजुरले शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ। यसपछि तुलसीलाई सौभाग्यका सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि, ओम श्री तुलसी देव्यै नमः, ओम श्री लक्ष्मी नमः भनेर हजुरले चढाइदिन सक्नुहुन्छ। भगवानका वाहन गरुडलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। गरुडाय नमः। मास देवतालाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। मासाधिपति देवाय नमः। सबैलाई भक्तिभावपूर्वक आराधना गर्न सक्नुहुन्छ। त्यसपछि धूप बत्ती गर्न सक्नुहुन्छ। धूप बालेर घुमाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर दर्शन गराउन सक्नुहुन्छ। दीपम दर्शयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। केही नैवेद्य प्रसादहरू दुवैतिर अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि चन्दन र जल मिसाएर अर्पण गरिदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामि, ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अथवा ओम नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। पान सुपारीहरू अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। सग्लो फल दुवैतर्फ अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। द्रव्य दक्षिणा पनि दुवैतर्फ चढाइदिन सक्नुहुन्छ। द्रव्य दक्षिणांच समर्पयामि, ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्दै हजुरले द्रव्य दक्षिणा पनि अर्पण गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब यसपछि हजुरले अन्य पूजाहरू लगभग गरिसक्नु भएको छ। यो समयमा हजुरले प्रार्थना गर्नुपर्ने हुन्छ। हे भगवान श्री विष्णु, हजुर जति बेला हरिशयनी एकादशीका दिनमा हजुरले शयन गर्नुभएको थियो त्यो समयमा हामीले तुलसीलाई सारेका थियौँ। त्यसपछि तुलसी हुर्कँदै हुर्कँदै यत्रो भइन्। आज हजुर जागा भएको दिनमा यी तुलसीको हामीले हजुरसँग विवाह गरिदिन गइराखेका छौँ, कन्यादान गर्न गइराखेका छौँ, हजुरले ग्रहण गरिदिनुहोला भनेर हजुरले कर्म अगाडि बढाउन सक्नुहुन्छ। कर्मपात्रको जल फेरि लिएर आफ्नो घरमा जो जन्मिएकी तुलसी छन् ती तुलसीको गोत्र पनि आफ्नै समानको गोत्र राख्न सक्नुहुन्छ। ती नारायण भगवानलाई दान गर्दैछु, कन्यादान गर्दैछु भनेर जल भुइँमा छोड्न सक्नुहुन्छ। त्यसपछि हजुरले सबैभन्दा पहिले दियो, कलश र गणेशलाई फेरि सामान्य पूजा गर्नुपर्ने हुन्छ। दियोमा एउटा पुष्प, अलिकति पूजा सामग्री अर्पण गर्ने, कलशमा पूजा गर्ने, गणेशजीमा पूजा गर्ने, त्यस्तै गरेर पञ्चाङ्ग देवी देवताहरूलाई सम्झेर पूजा गर्ने अनि नवग्रहलाई सम्झेर पूजा गर्नुपर्ने हुन्छ। नवग्रह पनि शान्त होउन् भनेर हामीलाई पनि आशीर्वाद प्रदान गरून्, हाम्रो तुलसीको र नारायणको सम्बन्धमा पनि सफलता प्रदान गरून् भन्दै हजुरले नवग्रह सूर्यलाई सम्झेर त्यहीँ कतै जहाँ स्थापना गरिएको छ विशेष गरेर नारायणको वरिपरि पूजा गर्न सक्नुहुन्छ, तुलसीका वरिपरि पूजा गर्न सक्नुहुन्छ, कलशको जुन शिरमा पनि पूजा गर्न सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम भौम भौमाय नमः, ओम बुम बुधाय नमः, ओम ब्रीम बृहस्पतये नमः, ओम सुम शुक्राय नमः, ओम राम राहवे नमः, ओम सम शनय नमः, ओम किम केतवे नमः। यी जुन नवग्रहका मन्त्रहरू रहेका छन् यी मन्त्र उच्चारण गर्दै पूजा पनि गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले घरमा आउनुभएका जो नारायण भगवान हुनुहुन्छ उहाँलाई फेरि सामान्य पूजा गरेर ओम श्री नारायणाय नमः जो दुलाहा बनेर आउनुभएको छ भन्दै उहाँको पूजा गर्न सक्नुहुन्छ, उहाँलाई अर्घ्यहरू प्रदान गर्न सक्नुहुन्छ, तुलसीलाई पनि केही सजाउन सक्नुहुन्छ बाँकी रहेको खण्डमा। त्यसपछि हजुरले हातमा जल, कुश, फुल इत्यादि लिएर तुलसीको जुन हात सम्झेर तुलसीका मञ्जरीमा समाएर तुलसीको कुनै क्षेत्रमा समाएर हजुरले नारायण भगवानलाई दान दिनुपर्ने हुन्छ। त्यही नजिकै हुनुहुन्छ भने हजुरले लिएको जो तुलसीको दलसहितको हात छ त्यो भगवान नारायणसँग पनि छोइएको अति राम्रो हुन्छ। यसरी हजुरले कर्मपात्रको जलसहित लिएर त्यो बेलामा भन्नुपर्ने हुन्छ, म फलानु गोत्र भएको फलानु व्यक्तिले कार्तिक मासको शुक्ल पक्षको हरिबोधिनी एकादशीको दिनमा अब दिउँसोमा गर्दै हुनुहुन्छ भने दिउँसोमा, साँझमा गर्दै हुनुहुन्छ भने साँझको समयमा मैले आफूले विशेष गरेर चतुर्मासभरि एकदमै ख्याल राखेर आफ्नै छोरीलाई जस्तै हुर्काएकी जो तुलसी हुनुहुन्छ उहाँ तुलसीको आज विशेष गरेर क्षीरसागरबाट उठ्नुभएका अथवा सुतेर उठ्नुभएका जुन हरि भगवान हुनुहुन्छ, नारायण भगवान हुनुहुन्छ, उहाँलाई चाहिँ दान गर्न गइराखेको छु। यो दान गर्दै गर्दा तुलसी देवी, लक्ष्मी देवी र नारायण प्रसन्न हुनुहोस्, उहाँहरू सदा सर्वदा आनन्दित हुनुहोस् र हामीलाई पनि आशीर्वाद प्रदान गर्नुहोस्। हाम्रो पवित्रता सदा सर्वदा रहिरहोस्, हामीलाई कुनै पनि प्रकारको पापले छुन नसकोस् अनि सम्पूर्ण सौभाग्य प्राप्त होस्। मैले आजको यो पवित्र दिनमा मैले हुर्काएकी कन्या स्वरूपकी यी तुलसी नारायणलाई दान गरेँ भनेर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कन्यादानपछि त्यसको विशेष गरेर हजुरले दान गरिसकेपछि त्यसको केही द्रव्य प्रदान गर्नुपर्ने हुन्छ, प्रतिष्ठा गर्नुपर्ने हुन्छ। केही द्रव्य हजुरले नारायण भगवानलाई प्रदान गर्न सक्नुहुन्छ, अर्पण गरिदिन सक्नुहुन्छ, तुलसीलाई पनि अर्पण गरिदिन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, 3 पटकसम्म परिक्रमा गर्न सक्नुहुन्छ। नारायण भगवानलाई केही सामग्रीहरू अर्पण गर्न बाँकी छ भने अर्पण गर्न सक्नुहुन्छ र नारायण र तुलसीले हाम्रो रक्षा गरून्, हामीलाई आशीर्वाद प्रदान गरून् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि यदि हजुरहरूले हवन गर्दै हुनुहुन्छ भने एउटा मक्कलमा थोरै आगो बालेर, अग्नि बालेर हजुरले पहिला सुरुमा गणेशलाई सम्झेर, देवीलाई सम्झेर, विष्णुलाई सम्झेर, सूर्यलाई सम्झेर, शिवलाई सम्झेर घिउ तथा चरु इत्यादि हवन गरेर त्यसपछि नारायणका नाममा 108 पटक ओम नमो भगवते वासुदेवाय नाम गरेको मन्त्रले ओम श्री तुलसी देव्यै नमः भन्दै 108 पटकसम्म हजुरले हवन गर्न सक्नुहुन्छ। यदि सम्भव भएको खण्डमा गुरुजनहरू ल्याउनु भयो भने त उहाँहरूले अवश्य पनि गराउनुहुनेछ। दर्शक महानुभावहरू, यसरी पूजा गरिसकेपछि हजुरको एकादशी विशेष पूजा विधि पनि अन्तिम समयमा आएको हुन्छ भने तुलसीको विवाह विधि पनि अन्तिम समयमा आएको हुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरहरूले अघिकै विधि अनुसार अब आरतीहरू गर्नुपर्ने हुन्छ। आरती बालेर जुन नारायण र तुलसीको विवाह भयो त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ। आरती बालेर घुमाउन सक्नुहुन्छ, चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। तुलसी सहित नारायणाय नमः भन्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर पङ्खाले हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। ऐनाहरू देखाइदिन सक्नुहुन्छ। आदर्शनम समर्पयामि ओम श्री नारायणाय नमः, ओम श्री तुलसी देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि ओम नमो भगवते वासुदेवाय, ओम श्री तुलसी देव्यै नमः जस्ता मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। अब हजुरले आरती गर्नुभएको छैन भने यो समयमा आरती बालेर झलझलाकार बनाएर प्रसन्न बनाउँदै भगवान प्रसन्न हुनुभएको कल्पना गर्दै हजुरले त्यो आरती घुमाउन सक्नुहुन्छ। यसपछि नारायण र तुलसी दुवैलाई प्रणाम गर्न सक्नुहुन्छ। दुवैलाई प्रणाम गरिसकेपछि शास्त्रोक्त विधिले संक्षेपमा गरिने जुन हरिबोधिनी एकादशीको पूजा विधि रहेको छ त्यो पूजा विधि, त्यस्तै गरेर त्यसको जुन तुलसीको विवाह विधि रहेको छ त्यो पनि अन्त्य हुन्छ। विशेष गरेर हवन गर्ने समयमा यदि चतुर्मास व्रतको हजुरले समापन गर्दै हुनुहुन्छ भने पनि पहिलेदेखि सङ्कल्पका समयमा चतुर्मास व्रतको समापन गर्दैछु भन्न सक्नुहुन्छ। त्यस्तै गरेर कार्तिक महात्म्यमा सुने अनुसार हजुरले केही कुरा त्याग गर्नुभएको थियो र त्यसको प्रतिष्ठा गर्नुपर्नेछ भने जे दान गर्न भनिएको थियो त्यो वस्तु हजुरले कुनै गुरुजनहरूलाई, कुनै भान्जा भान्जीहरूलाई अथवा कुनै अशक्तहरूलाई जसलाई दिन उपयुक्त हुन्छ देवालयहरूलाई हजुरले प्रदान पनि गर्न सक्नुहुन्छ र चतुर्मास व्रतको पनि समापन गरे भन्न पनि सक्नुहुन्छ। तर चतुर्मास व्रत अझै पूर्णिमासम्म पनि रहने भएको कारणले गर्दा हजुरले पूर्ण रूपमा छोड्न भने मिल्दैन। दर्शक महानुभावहरू, यसरी हजुरले पूजा गरिसकेपछि हजुरले जुन हरिबोधिनी एकादशीको व्रत कथा रहेको छ त्यो व्रत कथा र त्यसको संस्कृत महात्म्यलाई पनि श्रवण गर्नुपर्ने हुन्छ। दिनभरिको समयमा श्रवण गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन हरिबोधिनी एकादशीको व्रत कथालाई प्रस्तुत गर्न गइराखेका छौँ।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण प्रकारको धर्मको मर्मलाई जान्नका लागि उद्देश्य राखेर शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले सुतजी महाराजसँग त्यो एउटा व्रतका बारेमा जान्न आग्रह गरिसकेपछि सुतजी महाराजले हरिबोधनी एकादशीको व्रतसँग सम्बन्धित प्रसङ्ग श्रवण गराउन लाग्नुभयो। प्राचीन कालको समयमा ब्रह्माजीले भन्नुभयो, हे मुनिहरूमा श्रेष्ठ नारदजी, प्रबोधिनी एकादशीको व्रतको महात्म्य सारा पापहरूलाई हरण गर्ने, सम्पूर्ण प्रकारका पुण्यहरूलाई बढाउने तथा असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउनेवाला हुन्छ। त्यसबारे अब तिमीले सुन हे विप्रेन्द्र नारद, पृथ्वीमा गङ्गा भागीरथी तबसम्म गर्जन्छन् जबसम्म सारा पाप हरण गर्नेवाली हरिबोधिनी एकादशी कार्तिकमा आउँदैनन्। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म गर्जन्छन् अथवा तिनीहरूको शक्तिको महात्म्य तबसम्म मात्रै रहन्छ जबसम्म कार्तिक मासको समयमा श्री विष्णु भगवान जागा हुने उहाँको तिथि हरिबोधिनी एकादशीको आगमन हुँदैन अथवा हरिबोधिनी एकादशीको आगमन भएपछि ती सम्पूर्ण कुराहरू फिका हुन जान्छन्। हजारौं अश्वमेध यज्ञ गरेको फल र सैकडौं राजसूय यज्ञ गरेको पुण्य फल मनुष्यले हरिबोधिनी एकादशीमा गरेको एउटै व्रतले, एउटै उपासनाले मात्रै प्राप्त गर्दछ। तब नारदजीले भन्नुभयो, दिनमा एक छाक मात्रै भोजन गर्नाले के हुन्छ, राति मात्र भोजन गर्नाले के हुन्छ, अथवा भोजन गर्दै नगरी उपवास गर्नाले के पुण्य प्राप्त हुन्छ? हे पितामह ब्रह्माजी, त्यो कुरा मलाई बताइबक्सियोस्। तब ब्रह्माजीले भन्नुभयो, एकै छाक मात्र खानाले एउटा जन्मको, राति मात्र भोजन गर्नाले दुई जन्मको, पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको जो पाप रहेको छ त्यो सम्पूर्ण नाश भएर जान्छ। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदै नपाइने छ र जो तिनै लोकमा देखिँदै देखिँदैन र आफूले चिताउँदै नचिताएका वस्तु पनि हरिबोधिनी एकादशीले प्रदान गर्दछ। त्यसै कारणले गर्दा यो एकादशी अत्यन्तै महत्त्वपूर्ण रहेको छ। मेरु पर्वत र मन्दराचल जस्ता थुप्राका थुप्रा जो ठुला ठुला पापहरू रहेका छन्, सारा पाप हरण गर्ने यो हरिबोधिनी एकादशीको एउटै उपवासले नै सम्पूर्ण जलेर खरानी हुन्छन्, पापहरू सबै नाश हुन्छन्। हजारौं पूर्व जन्मदेखि कमाएर थुपारिएका जो दुष्कर्महरू रहेका छन्, पापहरू रहेका छन्, ती सबै हरिबोधिनी एकादशीमा गरिएको रात्रिको जागरामले नै ती भस्मीभूत भएर जान्छन्। हे मुनि श्रेष्ठ, जो मनुष्यहरू आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक हरिबोधिनी एकादशीमा उपवास बस्ने काम गर्दछन्, उनीहरूले पुराका पुरा कहे बमोजिमको पुण्य फललाई प्राप्त गर्दछन्। जो मनुष्य भने अनुसार विधिपूर्वक असल पुण्य कर्महरू गर्दछन्, हे मुनिहरूमा श्रेष्ठ नारद, ती पुण्य थोरै भए पनि मेरु नाम गरेको पर्वत जुन अत्यन्तै विशाल रहेको छ त्यत्रै ठुलो फल दिनेवाला हुन्छन्। हे नारद, जो जन विधिहीन भएको मनमाना पुण्य कर्म गरेर मेरु पर्वत जत्रो ढेर लगाओस् अथवा ठुलो थुप्रो बनाओस्, तर त्यसले एकरत्ती पनि त्यो धर्मको फल पाउँदैन यदि भगवानको भक्ति गरेको छैन भने, एकादशीको व्रत गरेको छैन भने, सन्ध्यावन्दन नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वरलाई नमान्ने, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता पापीहरूका शरीरमा शरीरले धर्म गरे तापनि रहिरहँदैन। त्यस्तै अर्काका स्त्री पुरुषहरूप्रति नजर राख्नेवाला पटमूर्ख, उपकार गर्नेहरूलाई नै अपकार गर्ने महाठग जो जनहरू रहेका छन्, यस्ताका शरीरमा पनि कहिल्यै धर्म टिकेर बस्न सक्दैन, चाहे जुनसुकै वर्णको होस्। यदि अर्काका स्त्री पुरुषहरूप्रति नजर राख्दछन् भने तिनीहरू चाण्डाल तुल्य हुन् भनेर जान्नु। परस्त्री सधवा हुन् अथवा विधवा हुन्, तिनीहरूप्रति नजर राख्दछन् भने ती वंशैसहित नाश भएर जान्छन्। त्यस्तै गरेर गुरुका साथमा अथवा ब्राह्मणका साथमा जो जनले घमण्ड गरेर तिमीहरूभन्दा म ठुलै हुँ भनेर उनीहरूलाई अपमान गर्दछन्, तिनीहरूका धर्म पनि नाश हुन्छन्। त्यसै कारणले गर्दा सदाचार मात्रै गर्नुपर्दछ। सदाचार नगर्ने मानिसहरूको पाप रहिरहन्छ। त्यस्तै गरेर निन्दा गरिएका क्षेत्रमा जाने, जहाँ जानु हुँदैन भनिएको छ त्यहाँ जाने, जो मान्छेसँग सम्बन्ध बनाउनु हुँदैन भनिएको छ त्यहाँ जाने, दुष्टहरूको सङ्गत वा सेवा गर्ने यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले छोडेर टाढा जान्छन्। हे श्रेष्ठ राजन, जो जन पतित नीचहरूको सङ्गत गर्दछन् अथवा उनीहरूका घरमा गइरहने गर्दछन्, त्यस्ता जनहरू अवश्य नै नर्कमा पर्दछन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट भएर जान्छ। त्यसै कारणले गर्दा साना साना कुरामा विचार पुर्याउनु पर्दछ। जो अधम मनुष्यहरू ज्ञानी जनहरूको अपमान गर्दछन् ती धर्म, अर्थ र कामको फलले हीन हुन्छन्, नरकरूपी आगोमा गएर डढ्दछन्। जो अधम मनुष्यहरू असल मनुष्यहरूको अपमान गरेर रमाउँछन् र जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन्, त्यस्ता ती मनुष्यहरूले नै आफ्नो कुल नाश भएको देख्दछन्। क्षणिक फाइदा भए पनि अन्ततः उनीहरू ठुला समस्यामा पर्दछन्। भ्रष्ट आचार विचार हुने जनहरूको त्यस्तै गरेर यताका कुरा उता, उताका कुरा यता गराउने चुकुलखोरहरूको, महामूर्खहरूको शरीरले जतिसुकै दान गरे पनि, जतिसुकै हवन गरे पनि उनीहरूले असल गति प्राप्त गर्न सक्दैनन्। त्यसै कारण मनुष्यले आफ्नो कल्याण नहुने तथा समाजद्वारा निन्दा गरिने कुनै पनि काम गर्दै नगर्नु। सबैले सधैँ सदाचारी भएर रहनु। जे गर्दा धर्मको नाश हुँदैन, आफ्नो इज्जतको नाश हुँदैन, आफ्नो आस्थाको नाश हुँदैन, त्यस्ता कर्महरू मात्रै गर्नु। जो मनुष्यहरू तन मन वचनले म हरिबोधिनीको व्रत गर्नेछु भन्ने ध्यान गरिरहन्छ अर्थात् चिताइरहन्छ, त्यस्ता जनको सय जन्म पहिलेदेखिको पाप पनि भस्म भएर जान्छ। जो जन हरिबोधिनीको रातभरि जागराम गर्दछन् तिनीहरूले आफ्ना त्यस पुण्यले बितेका, आउने र भइरहेका अर्थात् पछाडिका, अगाडिका र वर्तमान 10,000 आफ्ना वंशजहरूलाई, आफ्ना कुलका मनुष्यहरूलाई तुरुन्तै श्री विष्णु लोकमा पुर्याउँदछन्। अनि पहिलेका जन्मका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू खुसी हुँदै सजधजका साथ श्री विष्णु भगवानका लोकमा गएर निवास गर्दछन्। जुन जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि हरिबोधिनीको रातभर जागरण गर्यो भने उसका सबै पापहरू धोइएर हे मुनि त्यो जन निष्पाप भएर जान्छ। जुन पुण्य फल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन रहेको छ, त्यो पुण्य फल हरिबोधिनीमा व्रत बसेर रात्रिभरि जागराम गर्यो भने सजिलैसँग प्राप्त हुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर तथा गाई, स्वर्ण, जमिन आदि दान गरेर पनि त्यति ठुलो पुण्य पाइँदैन जति ठुलो पुण्य फल हरिबोधिनीको रातभर हरि भगवानको कीर्तन गर्दै जागराम गरेर प्राप्त गर्न सकिन्छ।
हे मुनि शार्दूल मुनि श्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसले नै आफ्नो कुललाई पवित्र पार्दछ जसले कार्तिक महिनामा हरिबोधिनीको विधिपूर्वक व्रत पूजा र जागरण गरेको छ। जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ, त्यस्तै एक दिन सबै नाश हुनु पनि निश्चित रहेको छ। हे मुनि श्रेष्ठ, यस्तो कुरा जानेर अवश्य नै श्री विष्णु भगवानको हरिबोधिनीका दिनमा व्रत पूजा र जागरण गर्नु नै पर्दछ। तिनै लोकमा जो कोही भएभरका तीर्थहरू रहेका छन् ती सबै तीर्थहरू त्यसैका घरमा सदा रहन्छन्। जो जन राम्रोसित विधिपूर्वक हरिबोधिनी एकादशीको व्रत बस्दछन्, यानकि हरिबोधिनी एकादशीको व्रत बसेर तुलसीको सेवा गर्ने जो मनुष्यहरू रहेका हुन्छन् उनीहरूका घरमा सदा सदा सम्पूर्ण तीर्थहरू आएर निवास गर्दछन्। सम्पूर्ण कर्मलाई त्याग गरेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् हरि भगवानलाई प्रसन्न पार्न अत्यन्तै सुन्दर अति उत्तम हरिबोधिनी एकादशीको व्रत कार्तिकमा अवश्य पनि गर्नु पर्दछ। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। यो पृथ्वी लोकको सुखभोग र अन्त्यमा मोक्ष पनि त्यसकै नाममा रहेको छ जसले हरिबोधिनी एकादशीको व्रत गर्दछ। धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिनेवाली हरिबोधिनी एकादशी श्री विष्णु भगवानकी अत्यन्तै प्रिय रहेकी छन्। जीवनमा एकैपल्ट पनि हरिबोधिनीको व्रत गरियो भने त्यो मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद, हरिबोधिनीको व्रत गरिसकेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्नु पर्दैन। त्यसै कारणहरू सबै कर्म धर्मलाई परित्याग गरेर पनि हरिबोधिनीको व्रत मनुष्यले अवश्य नै गर्नुपर्दछ। कर्मले, मनले, वचनले जुन पाप आजसम्म सञ्चित गरेर राखिएको छ त्यो हरिबोधिनीमा जागराम गरे हुँदा गोविन्द भगवानले त्यसलाई अवश्य पनि बगाइदिनुहुन्छ। हे बाबु नारद, हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् उहाँका नाममा मनुष्यहरूले जो स्नान गर्दछन्, दान गर्दछन्, जप होम आदि गर्दछन्, त्यो सबै अक्षय यानकि नाश भएर नजाने हुन्छ। जो मनुष्यहरू हरिबोधिनी एकादशीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा अर्चना गर्दछन् ती जनहरू सय जन्मदेखि थुप्रिँदै आएका पापबाट पनि छुट्दछन्। हे पुत्र नारद, यो अत्यन्तै ठूलो व्रतले ठूला ठूला पापका समूहहरूलाई पनि नाश गरिदिन्छ। तसर्थ श्री विष्णु भगवानको जागा हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास र व्रत गर्नुपर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्य सारा दिशाहरूलाई झलमल पार्दै हरि भगवानका धाममा जान सक्दछ। हे ऋषि श्रेष्ठ, हे नारद, कार्तिकमा पर्ने हरिबोधिनी एकादशीलाई कान्ति वा कीर्ति चाहने मनुष्यहरूले परिश्रमपूर्वक गर्नुपर्दछ। इज्जत पनि प्रदान गर्दछ, शक्ति पनि प्रदान गर्दछ। हे नारद, बालक कालमा, यौवन अवस्थामा अथवा वृद्ध भएपछि पनि जुन पाप सैकडौँ जन्मदेखि गरेर सञ्चित गरिएको छ त्यो पाप थोरै होस् अथवा धेरै होस्, हे मुनिहरूमा श्रेष्ठ नारद, सुकेको पुरानो होस् अथवा नयाँ होस् अथवा एकदमै लुकाएर राखिएको पाप होस्, त्यो सबै पाप हरिबोधिनी एकादशीका दिनमा भक्तिपूर्वक गोविन्द भगवानको पूजा गर्यो भने त्यो पूजनले सफा पारेर पखालिदिन्छ। यस एकादशीको व्रत बसेर हरि भगवानको पूजा गर्नेहरूलाई हरिबोधिनी एकादशीले धनधान्य थुपारिदिन्छन्, पुण्य बढाइदिन्छन्, ठुला ठुला पापहरू हटाइदिन्छन्। यदि कसैले भक्तिपूर्वक यस व्रतको उपासना गर्यो भने त्यसलाई कुनै कुराको पनि दुर्लभ्य हुँदैन, सबै कुरा प्राप्त हुन्छ। चन्द्र र सूर्यको ग्रहणमा गरिएका दान, ध्यान, जपको जो फल बताइएको छ त्यो हरिबोधिनीमा रात्रिमा जागराम गर्नेले त्यसको 1000 गुणा बेसी फल पाउँछ भनेर भनिएको छ। हरिबोधिनीमा जो स्नान, दान, जप, होम, स्वाध्याय र हरि भगवानको पूजा गरिन्छ त्यो सबै अघि पछिको भन्दा करोड गुणा बराबरको पुण्य फल प्रदान गर्ने हुन्छ।
जन्मेदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ त्यो सबै पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने बेकारमा खेर जान्छ। जो मनुष्य श्री विष्णुको व्रत पूजा आजा नगरीकन कार्तिक महिना बिताउँदछ उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद प्राप्त गर्न सक्दैन। हे श्रेष्ठ नारद, त्यसै कारण तिमीले परिश्रमपूर्वक पनि सबै कामना चाहेको कुरा पूरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना अनि व्रत पनि गर्ने गर। विष्णु भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्याग्नु पर्दछ, अरूको घरमा गएर भोजन गर्नु हुँदैन। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चान्द्रायण प्रायश्चित्त गरेको फल प्राप्त हुन्छ। कार्तिकमा सत्शास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवान जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्नहरू यज्ञ वा दान वा हात्ती घोडाका दानहरूले पनि हुनुहुन्न। त्यसै कारणले गर्दा भगवानलाई भक्ति समर्पण गर्नुपर्दछ। जो मनुष्यहरू कार्तिक मासमा एकै श्लोक वा आधा श्लोक वा एकै पाउ पनि श्री विष्णुको कथा सुनाउँदछन्, लगाउँदछन् अथवा सावधान भएर सुन्दछन् भने त्यो भगवानको कथा श्रवणले 100वटा गौ माताको दान गरेको पुण्य फल मिल्दछ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर मेरा मूर्तिका सामु रहिरहे मुनि सधैँ सत्शास्त्रको अवलोकन वा सुन्ने काम गर्नुपर्दछ। हे मुनि श्रेष्ठ, कल्याणका लागि अथवा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरि भगवानका कथा भन्दछन् वा सुन्दछन् उनीहरूले आफ्ना 100 कुललाई उद्धार गर्दछन्। जो मनुष्य दिनहुँ सत्शास्त्र पुराण आदि सुनेर कार्तिक महिना बिताउँदछ उसले आफ्ना सारा पापहरूलाई डढाइदिन्छ र 10,000 यज्ञ गरेको फललाई प्राप्त गर्दछ। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै श्री विष्णु भगवानको कथा सुन्ने गर्दछ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्छ भने उसले 1000 गाईदान गरेको जो महान पुण्य फल रहेको छ त्यसलाई प्राप्त गर्दछ। हे मुनि नारद, हरि भगवान जागरण हुने दिन, भगवानको जागरण हुने दिन, हरिबोधिनीका दिन जो मनुष्य हरि भगवानको कथा भन्न लगाउँदछ, साथै साथै दुई पवाली भूमिको दान गर्दा जो फल प्राप्त हुन्छ त्यो फल उसले हरिबोधिनीका दिन हरिको कथा सुनेर नै प्राप्त गर्दछ। हे मुनि शार्दूल नारद, भगवान श्री विष्णुको दिव्य कथा श्रवण गरेर जो जन कथा वाचक गुरुजनहरूलाई पूजन अर्चना गर्दछन् तिनीहरूले सनातन लोकमा निवास गर्दछन्। ब्रह्माजीका यस्ता वचन सुनेर नारद मुनिले फेरि भन्नुभयो, हे देवतामा श्रेष्ठ मेरा पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान बताइदिनुहोस्। हे भगवान, जुन विधानपूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्त हुन्छ त्यो कुरा बताइबक्सियोस्। नारदको यस्तो वचन सुनेर तब ब्रह्माले एउटा वचन बोल्नुभयो, हे द्विजोत्तम नारद, एकादशीको दिन बिना बिहानै ब्रह्म मुहूर्तमा अर्थात् दुई घडी रात्रि रहँदै उठेर पवित्र भएर दतिवन लगाइवरिकन नदी पोखरीमा कुवामा वा वापीमा नभए घरमै पनि पहिले स्नान गर्नुपर्दछ अनि भगवान केशवको पूजा अर्चना गरेर हरि भगवानका चरित्रहरूको कथाहरूको श्रवण गर्नुपर्दछ। हे महाभाग, हे भाग्यमानी नारद, त्यसपछि नियमका लागि हात जोडेर विभिन्न मन्त्रहरू उच्चारण गर्दै हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म भोजन गर्नेछु। हे पुण्डरीकाक्ष, हे अच्युत भगवान, मेरो शरण यानकि रक्षक हुनुहोस् भनेर देवताहरूका पनि देवता ती चक्रपाणी विष्णु भगवानको ध्यान गर्नुपर्दछ। त्यसपछि श्रद्धा भक्तिपूर्वक प्रसन्न चित्तको भएर उपवास अर्पण गर्दै श्री विष्णु भगवानका नजिकमा रहेर हरि कीर्तन गर्दै रातभर जागरण गर्नुपर्दछ। हे मुनि, त्यो दिन रातभरि हरि विष्णुका भजनहरू बजाउँदै, नाच गर्दै, कीर्तन गर्दै अथवा हरिका कथाहरूको श्रवण आदि जो जनहरूले गर्दछन् त्यस्ता पुण्यात्मा जनहरू तिनै लोकमा सबैभन्दा माथि रहन्छन्। कार्तिकमा हरिबोधिनीमा धेरै धेरै फुल, धेरै फल, कपूर, अगरु, कुमकुमहरूले हरि भगवानको पूजा अनि अर्चना गर्नुपर्दछ। हे मुनि श्रेष्ठ नारद, हरि भगवानको बार यानकी दिन हरिबाेधिनी एकादशीका दिनमा कुनै पनि प्रकारको वित्त साठ्य नगरिकन, लोभ नगरिकन पूजा आजा गर्नुपर्दछ, किनकि यस दिन गरेको पुण्यको फल गनी नसक्नु धेरै हुन्छ। हरिबोधिनीमा जागराम गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा राम्रा फलहरूले हरि भगवानको पूजा गर्नु र बिहानमा शङ्खमा जल, चन्दन, फुल, दुध, दही, सक्खर, घिउ, मह हालेर पूजा गरी जनार्दन भगवानलाई अर्घ्य दिनु, जो पुण्यफल समस्त तीर्थहरूमा स्नान गरेर सबै प्रकारका दानहरू गरेर पाइन्छ, त्यसको करोड गुणा पुण्यफल हरिबोधिनीमा अर्घ्य दिँदा मात्रै प्राप्त गर्न सकिन्छ। त्यस दिन राम्रा राम्रा अगस्तका फूलहरूले जो जन जनार्दन भगवानको पूजा अर्चना गर्दछन्, हे मुनि श्रेष्ठ, त्यस्ता पुण्यात्मालाई साक्षात् इन्द्रले पनि हात जोडेर नमस्कार गर्दछन्। हे विप्रेन्द्र नारद, तपस्याले प्रसन्न पारिएका हरि भगवानले त्यो कुरा गर्नुहुन्न जुन कुरा अगस्ती फूलले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। हे कलिवर्धन, हे नारद, जो जन कार्तिकमा श्री कृष्णलाई बेलका पत्रहरूले पनि ठूलो भक्तिपूर्वक पूजा अर्चना गर्दछन्, ती सबैलाई मैले बताएको मुक्ति अवश्य मिल्दछ। हे वत्स नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानलाई पूजा गर्दछन्, तिनले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापहरू खरानी बनाइदिन्छन्। दर्शन गरिएकी, छोइएकी अथवा ध्यान गरिएकी, कीर्तन गरिएकी, स्तुति गरिएकी, रोपिएकी अथवा सेवा गरिएकी, सधैँ पूजा गरिएकी तुलसी जो रहेकी छन् ती कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन्, त्यस्ता जनहरू हजारौँ करोड युगसम्म हरिको घर यानकी वैकुण्ठमा निवास गर्दछन्। हे मुनि नारद, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म पुण्य पनि फैलँदै फैलँदै जान्छ। त्यसैले तुलसी रोप्नु पर्दछ, तुलसीको सेवा गर्नु पर्दछ। हे मुनि, हे नारद, जुन जनहरूद्वारा रोपिएकी तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले र उसका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती जनहरूका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मने छन् र जो जो पहिले बितिसके ती सबै जनको 2000 कल्पवर्षसम्म हरिकै घरमा निवास हुन्छ अथवा वैकुण्ठवास हुन्छ। जो मनुष्यहरू कदमका पुष्पहरूले जनार्दन भगवानको पूजा अर्चना गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले यमालय अर्थात् नरकमा कहिल्यै पनि जानु पर्दैन। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भने हे नारद, सबै कामना इच्छा पुरा गरिदिने हरि भगवान कदमले पूजा नै गरिएपछि त प्रसन्न भएर आशीर्वाद दिनुमा, वरदान दिनुमा के नै आश्चर्यको कुरा रहेको छ र। अनि फेरि वसन्त ऋतुमा पाटलीका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्तै भक्तिपूर्वक जुन जनहरूले पूजा गर्दछन् ती जनहरू अवश्य पनि मुक्त हुन्छन् भनेर जान्नु। जो जो जन मौलसरी अशोक कुसुमका फूलहरूले जगतपति श्री विष्णु भगवानको पूजा अनि अर्चना गर्दछन्, ती ती जन जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म शोक सुर्तादेखि रहित हुन्छन्, सुखपूर्वक जीवनयापन गर्दछन्। हे विप्रेन्द्र नारद, जो जो जन सेता वा राता वा पहेँला करवीर वा कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन् तिनीहरूमाथि भगवान केशव 4 युगसम्म प्रसन्न रहिरहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानका लागि आँपका मञ्जरीहरू चढाउँदछन् ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यको फललाई प्राप्त गर्दछन्। जो जनहरू हरि भगवानको पूजा गर्दाखेरि दुबाका आँकुराहरू अर्पण गर्दछन् ती मनुष्यहरूले त्यस पूजाको 100 गुणा बेसी फल आनन्दसँग प्राप्त गर्दछन्। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पत्रहरूले पूजा गर्दछन् तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे अर्थात् पार गरे भनेर जान्नु अथवा उनीहरू नरकमा परेनन् भनेर जान्नु। जो जो मनुष्यहरू वर्षा ऋतुमा चम्पकका बोटामा फुलेका चापका फूलहरूले भगवान श्री विष्णुको पूजा अर्चना गर्दछन् ती ती मनुष्यहरू संसारमा फेरि जन्म लिएर आउँदैनन्।
हे विप्रर्षि नारद, कुम्बी अर्थात् पाटलीको फूल जो जो जन जनार्दन भगवानलाई अर्पण गर्दछन्, हे मुनि, हे नारद, ती ती जनले एक पल स्वर्ण चढाएको, सुन चढाएको फल अवश्य प्राप्त गर्दछन्। जो मनुष्यहरू पहेँलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछन् तिनीहरूले 1 करोड जन्मदेखि कमाई गरेर थुपारेको पाप छ भने पनि त्यो सम्पूर्ण नाश भएर जान्छ। कुमकुमको जस्तो रातो पहेँलो मिश्रित वर्ण भएको तथा मगमग वासना आउने सयपत्रीको फूल भगवानमा चढाएर जो जनहरूले पूजा अर्चना गर्दछन् ती जनहरू श्वेत द्वीपमा गएर निवास गर्नेछन्। यस्ता प्रकारले भुक्ति मुक्ति दिने केशव भगवानलाई रातभरि पूजा गरेर हे नारद, भोलिपल्ट बिहानै उठेर प्रशस्त पानी बग्ने नदी खोलामा गएर त्यहाँ स्नान गरेर सन्ध्या जप गरेर त्यही गरिने पूजा पाठ आदि प्रातःकालीन क्रिया सारा गरिसकेर नि घर गएर व्रत बसेका मनुष्यहरूले विधिपूर्वक भगवान केशवको पूजा अर्चना गर्नुपर्दछ। अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान गुरुजनहरूलाई निमन्त्रणा गरेर उहाँका हातबाट पूजा अर्चना गराउनु पर्दछ, भोजन गराउनु पर्दछ। यसरी चक्रपाणी भगवानको प्रसन्नताका लागि विधिपूर्वक व्रत बसेर पूजा गरेर त्यस्तै गरेर उपवास गरेर अनि गुरु दक्षिणा पनि प्रदान गर्नुपर्दछ। हे राजन, राति एक छाक मात्रै खाने नियम रहेको व्रती मनुष्यले पनि विशेष गरेर गुरुजनहरूलाई भोजन गराएर अनि आफूले भोजन गर्नुपर्दछ। अनि थपेको वा मागेर नखाने व्रतरूपी नियममा रहेका जो जनहरू रहेका छन् उनीहरूले व्रतको समाप्तिमा गोरु दान गर्नुपर्छ भनेर भनिएको छ। त्यसै गरेर चतुर्मासाभरि अशुद्ध कुरा नखाने व्रत जसले गरेको छ उसले गोदान गर्नुपर्दछ। त्यस्तै गरेर चतुर्मासाभरि जो मनुष्यले अमलाले नुहाउने नियम गरेको छ उसले व्रतको समाप्तिमा दही र महदान गर्नुपर्दछ। अनि जसले चतुर्मासाभरि फल मात्रै खाएर व्रत बस्छु भन्ने नियम लिएको छ, हे राजन, व्रतको समाप्तिमा उसले फलहरूकै दान गर्नुपर्दछ। हे राजन, तेल दान गर्नु भनेका ठाउँमा घिउ दान गरे पनि हुन्छ नि घिउ दानका बदलामा गाईको दुध दान गरे पनि हुन्छ भनिएको छ। हे राजन, जहाँ धान्य दान गर्नु भनिएको छ त्यसका बदलामा फोकिएको धान जसलाई चामल पनि भनिन्छ त्यसलाई पनि दान गर्न सकिन्छ। यसरी आफूले चतुर्मासाभरि जस्तो प्रकारको वस्तुको त्याग गरिएको थियो त्यसै अनुसारको दान पनि गर्नुपर्दछ। खाटमा नसुत्ने, भूमिमै सुत्ने व्रत नियम लिएकाहरूले व्रतको समाप्तिमा खटियाको दान गर्नुपर्दछ। हे राजन, चतुर्मासाभरि पातमा खाने नियम गरेको मनुष्यले व्रतको समाप्तिमा प्रशस्त घिउका साथमा भोजनको दान गर्नुपर्दछ। जसले चतुर्मासाभरि नबोल्ने नियम लिएको छ, व्रत लिएको छ, उसले व्रतका समाप्तिमा तिल र स्वर्ण प्रतिमा सहित घण्टको दान गर्नुपर्दछ। जसले चतुर्मासाभरि घिउ तेल नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा घिउका साथमा भोजन दान गर्नुपर्दछ। चतुर्मासाभरि नङकेश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणासहित ऐना दान गर्नुपर्दछ। अनि जसले चतुर्मासाभरि जुत्ता लगाउँदिन, पाउमा केही लगाउँदिन भन्ने व्रत लिएको छ उसले व्रतको समाप्तिमा त्यही कुरा दान गर्नुपर्दछ। जसले चतुर्मासाभरि नुन नखाने नियम लिएको छ उसले व्रतको समाप्तिमा प्रशस्त सक्खर दान गर्नुपर्दछ। अनि जसले चतुर्मासाभरि दिनहुँ विष्णुको मन्दिरमा या कुनै देवताका मन्दिरमा विच्छिन्न बत्ती बालिराख्ने नियम लिएको छ भने त्यस व्रतीले व्रतको समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाको वा सुनको बत्ती बलिरहेको दियो त्यो व्रतको परिपूर्णताका लागि विष्णुका परम भक्त गुरुजनलाई दान गर्नुपर्दछ। जो मनुष्य चतुर्मासाभरि एकान्तमा रहेर हरि भगवानको भजन गरिरहन्छु भन्ने व्रत लिएर बस्दछ उसले व्रतको अन्त्यमा व्रतको पूर्णताका लागि सबै सिगारिएका र राम्रा राम्रा तथा वस्त्र र सुनको प्रतिमा सहितका अनि सुवासित वासना आउने जल भरिएका कुम्भहरू दान गर्नुपर्दछ, घडाहरू दान गर्नुपर्दछ, कलश दान गर्नुपर्दछ। हे राजन, ती कहिएका वस्तुहरूको प्राप्ति नभएमा कही अनुसारको गर्नुपर्ने कुरा नगरिकन नै भगवानको भक्तिपूर्वक पूजा गरेर गुरुजनसँग आशीर्वाद लिएर तिम्रो सम्पूर्ण व्रत परिपूर्ण होस् भनेर भनेको मात्रै खण्डमा पनि त्यो आशीर्वादकै कारणले त्यो वचन नै सिद्धिदायक हुन्छ भनेर भनिएको छ। यसरी हरिबोधिनी एकादशीमा विधिपूर्वक गरिएको पूजा, विधिपूर्वक गरिएको व्रत, सुनिएको कथा श्रवण र यही समयबाट गर्न लागि चतुर्मासा व्रतको समाप्तिको प्रसङ्गले, समाप्तिको कथाले, समाप्तिको नियमले अघि बढ्ने मनुष्यहरूको सम्पूर्ण पुण्य बढेर जान्छ। हे बुद्धिमान नारद, बुद्धिमान मनुष्य यस प्रकारका आचरण गर्दछन् जो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिले नसकिने पुण्य फल प्राप्त गर्दछन्। जसले व्रत बसेर दान गरेका हुन्छन्, मृत्युपछि ती जनहरू सोझै श्री विष्णु भगवानको पूर्व वैकुण्ठमा जान्छन्। हे नृपराजन, जो जन यस्ता प्रकारले अविघ्नतापूर्वक अर्थात् बीच बीचमा नछोडिकन चतुर्मासाको व्रत समापन गर्दछन्, व्रत सम्पन्न गर्दछन्, ती जनहरू कृतार्थ हुन्छन्। फेरि मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मनु पर्दैन, सधैँ श्री विष्णु लोकमै रहिरहन्छन्। हे धरतीका रक्षक राजनी, सबै कुरा विधिपूर्वक अर्थात् बताए बमोजिम गर्यौ भने व्रत चतुर्मासाको नियम पनि परिपूर्ण हुन्छ। यदि ती व्रतहरूलाई आस्थापूर्वक गरेनौ भने फेरि यही संसारमा जन्मिराख्नु पर्दछ। हे राजन युधिष्ठिर, यहाँ तिमीले मलाई जो जो कुरा सोध्यौ त्यो सारा कुरा मैले तिमीलाई बेली विस्तारपूर्वक बताइदिए भनेर श्री कृष्ण भगवानले बताउनुभयो। यो मैले तिमीलाई सुनाएको 24 एकादशीको महात्म्य सहित जुन हरिबोधिनी एकादशीको महात्म्य रहेको छ त्यसलाई जसले कार्तिक मासको समयमा श्रवण गर्दछन्, त्यस्तै गरेर तुलसीको सेवा गर्दछन् अनि नारायण र तुलसीको विवाह गराउँदछन्, ती सम्पूर्ण मनुष्यहरू ठुलो पुण्य प्राप्त गरेर अन्त्यमा मोक्षलाई पनि प्राप्त गर्दछन्। यही प्रसङ्ग जुन युधिष्ठिरजी महाराजलाई भगवान श्री कृष्णचन्द्रले सुनाउनुभयो, त्यही ब्रह्माजीले नारदलाई श्रवण गराउनुभयो भने शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई सुतजी महाराजले श्रवण गराउनुभयो। जस जसले यो कथालाई भक्तिपूर्वक श्रवण गर्दछन् उनीहरूको सम्पूर्ण सौभाग्यको उदय भएर जान्छ। सम्पूर्ण प्रकारको सौभाग्य प्राप्त गरेका ती मनुष्यले संसारमा सुख र अन्त्यमा मोक्ष प्राप्त गर्दछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे कार्तिक शुक्ल एकादशी हरिबोधिनी माहात्म्यं सम्पूर्णम्।